मेरो मात्रै हो र आएन बाका, वरपर सबैले स्वर डाका। मेरो मात्रै हो र आएन बाका, वरपर सबैले स्वर डाका। मेरो मात्रै हो र आएन बाका, वरपर सबैले स्वर डाका। हो कि होइन हो र हो भने हो भना, जानै लाग्यो हल्ला रे जमाना।
म चाँगुनारायण नगरपालिका वडा नम्बर 6 नगरकोटबाट जेष्ठ नागरिक र ज्येष्ठ एकल महिलाहरूलाई यो धार्मिक भ्रमण कार्यक्रम हामीले राखेका थियौँ। यसमा हामीले वडागत रूपमा प्राप्त सिलिङ बजेटबाटै रु 5 लाख हामीले विनियोजन गरेका थियौँ, जसले गर्दा लामो समयदेखि आफ्नो छोरा, बुहारी अथवा छोरी सँग घुम्न जान नपाएका हुन सक्छन्, अथवा विगत लामो समयदेखि आफ्नो समकालीन दौतरीहरू नभेटेका हुन सक्छन्, अथवा विविध कारणले गर्दाखेरि यस्ता धार्मिक भ्रमणमा भेटघाट नहुन सक्छन्, विभिन्न कार्यक्रममा सहभागी नहुन सक्छन्। त्यस्ता नगरकोटमा बसोबास गर्ने हामीले 60 वर्ष उमेरदेखि माथिका सम्पूर्ण तमाम ज्येष्ठ नागरिकलाई आज हामीले इच्छुकहरूलाई हामीले आज चन्द्रगिरी केबल कार चढायौँ। थुप्रैले यो हाम्रो जीवनमा पहिलोपटक चढेको, यहाँसम्म ल्याइ पुर्यायो भन्ने खालको कुराहरू हामीलाई हाम्रा ज्येष्ठ नागरिक, हाम्रा अग्रज बुवाहरूले त्यो भन्दाखेरि मनमा साह्रै आनन्द लाग्यो। र हामीले चन्द्रगिरीको भालेश्वर दर्शन गऱ्यौँ। यावत हामीले विशेष गरी ज्येष्ठ नागरिकहरूलाई एउटा मनोरञ्जन, एउटा धार्मिक भ्रमणको जुन विगत लामो समय जान्न नसकेको कुराहरूलाई उहाँहरूलाई पूर्ति गर्ने उद्देश्यले हामीले चाहिँ यहाँसम्म ल्याइ पुर्याएका थियौँ। होइन, अतिथि देवो भव होइन, पालो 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 गरौँ ल, पालो। चाहियो भने त बेटर छैन। के हुन्छ मैले खोज्नु भोलि पछि।
एकछिन ओए भाइ, पहिला लगेर विश्राम स्थलमा राख न।
मेरो नाम विकास लामिछाने हो। हामी चाँगुनारायण नगरपालिका वडा नम्बर 6 को वडाबाट यो ज्येष्ठ नागरिकहरूको भ्रमणको लागि यहाँ चन्द्रगिरी आएका छौँ। आज यसको लागि हामी चाहिँ स्वयंसेवकको रूपमा यी सामानहरू लिएर उहाँहरूलाई गरेर हामी माथि दर्शन गराउनलाई लाँदैछौँ। हाम्रो लगभग यो टोटली 350, 55, 60 जना, 400 लगभग हुनुहुन्छ। बुढाबुढी सबै गरेर स्वयंसेवक गरेर हामी 350, 400 छौँ।
कहाँदेखि आउनुभयो? कस्तो लाग्छ त?
ए नगरकोट एकदम राम्रो छ बाबु, एकदम धेरै
ठिक छ। हजुरको नाम?
भैरव।
के नाम हजुरको?
भैरव लामिछाने।
कस्तो लागिरहेछ? ठिक छ,
एकदम रमाइलो छ। ल।
तपाईँको नाम?
केदार पल्टन काखतला।
कस्तो, कहाँ जाँदै हुनुहुन्छ?
हजुर, माथि माथि।
कहाँ जाँदै हुनुहुन्छ?
अब
कस्तो लागेछ त?
राम्रो लागेछ।
हो, हजुरले त मास्क लाउनु भएको रहेछ। हजुरको नाम?
हजुर, मेरो माइली।
हजुरको नाम? कहाँ जाँदै हुनुहुन्छ?
हजुर, म
चन्द्रागिरी। कस्तो लागेछ त?
राम्रो छ, ठिक छ।
राम्रो छ? हजुरलाई कस्तो लागेछ?
मलाई ठिकै राम्रै छ सर।
हो? कतिको डराउनु भएको छ त?
पहिल्यै आइसकेको छ।
ए, हजुरलाई कस्तो लागेछ त यहाँ? यता हेर्नु, यता कस्तो लागेछ?
ठिकै छ।
ठिक छ? कहाँदेखि आउनुभयो? कहाँदेखि आउनुभयो?
नारगढबाट। अब
हो, ल।
नमस्ते, मेरो नाम कुमारी लामा, महिला स्वास्थ्य स्वयंसेविका, चाँगुनारायण 6बाट हो हामीहरू चाहिँ। यो चाहिँ हामीले चाहिँ अब 60 वर्षभन्दाका माथि बुवा आमाहरूलाई चाहिँ हामीले चाहिँ यो ज्येष्ठ नागरिकहरूलाई चाहिँ लिएर आएका छौँ यहाँनिर।
हेलो।
माथि गएर सोद्धा पनि हुन्छ।
खासमा तल राख्नुपर्ने है इन्फर्मेसन यसको बारेमा।
स्लो गइरहेको
तर आज स्लो भयो, म पहिला आउँदा त एकछिनमा पुगेँ जस्तो लाग्यो।
अहिले त्यहाँ तल नै भन्नुहुँदै थियो स्लो छ आज भनेर।
तर स्लो भएकै राम्रो हो।
फेरि लास्टमा अड्केको राम्रो।
चाँगुनारायण नगरपालिका वडा नम्बर 6 ले आज ज्येष्ठ नागरिकहरूलाई यसरी मनोरञ्जनात्मक तरिकाले केबुल कार गराइरहेको छ।
खाजा उडाउला, यसो आफ्नो गुट मोटाउनुहोस्।
अब हाम्रो लाइन आएर छ।
ल ल ल
आउनुहोस् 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 आउनुहोस्।
राम्रो लाग्यो।
पहिला यस्तो गर्नुभएको थियो कि थिएन?
आएको थिएन सर।
आज यहाँ आउँदाखेरि त्यहाँ चढेर आउँदाखेरि कस्तो लाग्यो?
मजा गजब छ सर।
अब केही भन्नु छ?
छैन सर।
वडालाई के भन्नुहुन्छ त? वडा अध्यक्षलाई?
अध्यक्षलाई त राम्रै हिसाब गर्नुभयो।
हजुर, काइली तामाङनी।
कहाँदेखि आउनु भएको?
हजुर, नगरकोटबाट।
अब वडाले यसरी तपाईँहरूलाई सम्मान गर्दै ल्यायो, मनमा कस्तो लाग्छ त?
हजुर, राम्रै छ।
वडा अध्यक्षलाई के भन्नुहुन्छ?
हजुर, राम्रै छ।
यहाँ आज कहाँ आउनुभयो त?
खै के भन्छ यहाँ, बिर्सिन्छ फेरि मलाई।
चन्द्रगिरी।
हजुर, चन्द्रगिरीमा आउनुभएको आएको।
मेरो जेठी लामा।
कहाँदेखि आउनु भएको?
नगरकोट।
कस्तो लाग्यो त यहाँ?
राम्रो लाग्यो, ठिकै छ, राम्रो लाग्यो। अब वडा अध्यक्षलाई हामीले राम्रो भन्छु, धन्यवाद।
मेरो पटना लामा।
पटना लामा।
कहाँ आउनुभयो?
म चन्द्रगिरी।
कसले ल्यायो?
अब वडा अध्यक्षजीले ल्याउनु भयो।
सुनमाया तामाङ।
कहाँदेखि आउनुभयो? कति वडाबाट?
नगरकोटबाट आएको छ।
आज कता आउनुभयो त?
चन्द्रगिरी आएको घुम्न।
विकास भएको छ त?
हजुर।
विकास भएको छ?
छ, राम्रो छ।
के के देख्नुभयो त?
ए सबै टेबल कार्ड देख्यो, सबै यो वन जङ्गल, भगवान्को थान, डाँडा काँडा सब देख्यो।
सबै खुसी हुनुहुन्छ होइन?
खुसी छ, खुसी छ, खुसी छ।
सुकुमाया तामाङ।
कहाँदेखि आउनु भएको?
नगरकोटबाट।
नगरकोटबाट?
हजुर।
यहाँ आउँदाखेरि कस्तो देख्नुभयो, कस्तो लाग्यो?
राम्रो लाग्यो, झिलिमिली जस्तै हेर्न पायो।
पहिलोचोटि आउनुभयो कि कति?
होइन, आएकै छैन।
आएकै छैन?
छैन।
हामी त होइन नि फेरि गरौँला झुकेर हामीलाई लगाइदियो।
कस्तो लाग्यो त?
रमाइलो।
हो, खुसी हुनुहुन्छ?
एकदम
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो हजुर, खुसी लाग्यो, असाध्यै राम्रो लाग्यो।
कस्तो लाग्यो त हजुरलाई?
राम्रो छ, ठिक छ। पहिलोचोटि चढेर रमाइलो भएको छ।
दिदी ल जानु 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 जानुहोस्।
पाएको मान सम्मान, पाएको मान सम्मान।
कस्तो लाग्यो त तपाईँहरूलाई?
एकदम रमाइलो, बुढाबुढी लिएर आएको स्वयंसेवक बनेर।
हजुर,
रमाइलो भयो।
हामीलाई पनि एकदम रमाइलो भयो सर। चन्द्रगिरी आएर एकदम रमाइलो भएको त आजै हो सरहरूले।
अब जनप्रतिनिधिलाई तपाईँहरूलाई जसले ल्यायो उहाँलाई के भन्नुहुन्छ त?
उहाँलाई एकदम धन्यवाद भन्छौँ, उहाँले एकदम सुरक्षित ल्याउनु भएको छ।
धन्यवाद उहाँहरूलाई, हामीलाई ल्याउनु।
मेरो नाम हरिहर गिरी, नगरकोट फेदी, चाँगुनारायण नगरपालिका वार्ड नम्बर 6। रमाइलो लाग्यो, म त पहिलो पटकै हो।
ए,
यति नजिक हुँदा नि आएको थिएन। यो सबै बुढाबुढीहरूलाई सब लिएर आइदियो, राम्रै काम गर्यो।
रमाइलो लाग्यो, म दोस्रो पटक हो, एकदम रमाइलो छ।
फर्स्ट चोटि आएको हो, चाँगुनारायण नगरपालिका वडा नम्बर 6 नै हो, नगरकोट फेदी आएको।
मलाई त राम्रो लाग्यो बाबु।
हो कहाँदेखि आउनुभयो?
हजुर।
हामी खरिपाटीबाट।
कस्तो लाग्यो त?
राम्रो लाग्यो, एकदम राम्रो छ।
खुसी हुनुहुन्छ?
हामी असाध्यै खुसी छौँ।
हजुर कहाँदेखि आउनुभयो त? खरिपाटीबाट। ए, हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ, रमाइलो छ।
कहाँ लग्दै हुनुहुन्छ यो ग्रुपलाई?
चन्द्रगिरी माथि मन्दिरमा।
कस्तो लाग्यो त?
एकदम रमाइलो, रमाइलो लाग्यो। हजुर,
हजुरलाई कस्तो लाग्यो?
असाध्यै राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदमै गजब।
हो?
अगाडि हिँड्नु ल।
कस्तो लाग्यो?
एकदम रमाइलो।
कहाँदेखि आउनुभयो अरे?
फेदीबाट।
कति वर्ष हुनुभयो आमा तपाईँ?
बाटुली बाँसतोला।
कति वर्ष हुनुभयो?
पछि 92 90 90 92 बिस्किटको दिन 92 कि पुग्छ।
92 93। ए, बिस्किटको दिन 92। अनि अहिले यो यति हाइटमा आउनुभयो, त्यहाँ नगरकोटबाट यहाँ आउनुभयो, कस्तो लाग्यो त?
रमाइलो लाग्यो।
अब नआएकाहरूलाई आउने भन्नुहुन्छ कि कस्तो भन्नुहुन्छ?
जाओ, रमाइलो हुँदो रहेछ भन्ने नि।
हो।
हो।
अनि हजुर?
मलाई त रमाइलो भयो।
मेरो उजेली लाम्छाने।
कस्तो लाग्यो?
मलाई त रमाइलो लाग्छ, भालेश्वर भनेपछि असाध्यै राम्रो।
आएको थिएन।
नमस्कार, म चाँगुनारायण नगरपालिका वार्ड नम्बर 6 को वडा सदस्य। खासमा यो हामीले हामी निर्वाचित भएर आइसकेपछि हाम्रा समग्र वडाका सम्पूर्ण टिम र हाम्रा सचिवज्यू, कर्मचारीज्यू सबै हामी मिलेर चाहिँ अब कतिपय हाम्रा वृद्ध आमा बुवाहरूले चाहिँ अब समय नपाएर अब पैसा भएर पनि घुम्न नपाइरहेको अवस्थामा चाहिँ हामीले एउटा चाहिँ पुण्य मिल्ने काम, एउटा चाहिँ धार्मिक स्थलमा भ्रमण लान सक्यौँ भनेदेखि हामीलाई पनि एउटा गर्वको कुरा, सिङ्गो नगरकोटको चाहिँ गर्वको कुरा हुन्छ भन्ने हिसाबले हामीले सल्लाह गरेर चाहिँ चन्द्रगिरीमा भ्रमण लाने एउटा निर्णय भएका थियौँ वडाबाट। आज चाहिँ त्यसै बाबत हामी चन्द्रगिरीको प्राङ्गणमा चाहिँ हामी आइपुगेका छौँ।
नगरकोटबाट आएको म चाहिँ यो नेपाल रेड क्रस सोसाइटी हाम्रो नगरकोट उपशाखा छ। अनि हाम्रो उपशाखाले चाहिँ एम्बुलेन्स पनि चलाएको छ। अनि आज चाहिँ नगरपालिका र वडा कार्यालय मार्फत यो विशेष चाहिँ रूपमा ज्येष्ठ नागरिकहरूको भ्रमणको लागि भएको भएर अनि ज्येष्ठ नागरिकहरूलाई कुनै केही समस्या आउन सक्छ भनेर अनि हामी चाहिँ यो एम्बुलेन्स सेट लिएर आइरहेका छौँ। यहाँ कुनै चाहिँ समस्या अहिलेसम्म त्यस्तो आएको छैन,
अहिलेसम्म केही समस्याहरू देखिएको छ कि? ए सम्भावित भइहाल्छ कि भनेर डाक्टरहरूको टिम पनि छ कि तपाईँहरूमा?
यो भइहाल्छ कि भनेर आइरहेछ। छ डाक्टर पनि छ, महिला स्वयंसेविका पनि हुनुहुन्छ। म स्वयं पनि यो प्राथमिक स्वास्थ्य उपचारको ट्रेनिङ लिएको व्यक्ति हुँ। यो एकदम राम्रो छ। यो चाहिँ एउटा अब स्थानीय निकायले चाहिँ यो आगामी दिनमा पनि यो अनिवार्य यो कार्यक्रम गर्छ, अब गर्न पनि बाध्यता हुन्छ, चाहे जुनसुकै नेतृत्व आए पनि यो चाहिँ राम्रै कार्यक्रम छ। अहिले यो रेमिट्यान्सहरूले गर्दाखेरि यो जुन यो वैदेशिक रोजगारमा जाने जुनले चाहिँ समस्याले गर्दाखेरि अहिले बुढाबुढीहरू घरमै खुम्चेर बस्नुपर्ने अवस्था छ। उनीहरू कहीँ जान नपाउने, केही जान नपाउने। अब हामीले सुन्थ्यौँ यो के भन्छ आँगन भए परदेश भन्ने समयका जुन अलिकति हिँड्न सक्ने व्यक्तिहरूलाई हामीले यहाँ जुन ल्याएका छौँ, अलिकति पनि उहाँहरूको मन खुसी हुन्छ, अलिकति पनि उहाँहरूको पीडा चाहिँ भुल्ने बाटो हुन्छ। एउटा भगवान् दर्शन पनि भयो, साथीभाइ भेट्ने, अब आफ्नो केही घुँडाको, पेटको, दमको कुनै चाहिँ उनीहरूलाई समस्या हुन्छ भने उहाँहरूलाई ए मलाई मात्रै समस्या होइन रहेछ, यो अरूलाई पनि समस्या हुँदो रहेछ, अरूलाई पनि हुँदो रहेछ भन्दाखेरि एउटा मन एउटा चाहिँ जुन बुझाउने उहाँहरू नैराश्यता हुनेबाट चाहिँ अलिकति बच्छ र उहाँहरूलाई चाहिँ अलिकति दीर्घजीव आयु अब चाहिँ अलिकति हुन्छ भन्ने चाहिँ आशा छ।
हामीले म्यानेज गर्नु त धेरै गाह्रो पर्ने छ। अब त्यो गाह्रोको बावजुद पनि हामीले चाहिँ जे होस् अब यहाँसम्म ल्याउनलाई चाहिँ हामीले चाहिँ अब घरदेखि निकालेर गाडी चलाएरदेखि लिएर केबुल कारकोसम्म यस्तो राम्रो व्यवस्था गरेर हामीले यो अब चन्द्रगिरीसम्म ल्याउनलाई चाहिँ हामीले चाहिँ जे होस् अहिलेसम्म राम्रै हाम्रो राम्रो हिसाबले ल्याएका छौँ। हामीले सबै हामीले यहाँ हस्पिटल ट्रिटमेन्ट लिएर आएका छौँ, एम्बुलेन्स हामीले साथ साथमा लिएर आएका छौँ, हाम्रो यहाँ हाम्रो डाक्टर साहब पनि लिएर आएका छौँ। सबै कुराको व्यवस्था गरेर हामीले चाहिँ यहाँ हाम्रो चन्द्रगिरी हिललाई पनि एउटा धन्यवाद दिन चाहन्छु, किन उहाँहरूले पनि हामीलाई यहाँ डाक्टरको चाहिँ व्यवस्था गरिदिनु भएको छ। अक्सिजनहरू हामीलाई चाहिने चाहिँ आवश्यक सामानहरू उहाँहरूले चाहिँ उपलब्ध गराइदिनु भएको छ। यसको लागि चन्द्रगिरी हिललाई पनि म thanks भन्न चाहन्छु। दर्शकहरूलाई पनि अब तपाईँहरूले पनि केही नयाँ कुरो सिक्नुहोस्, कसरी गर्नुपर्ने छ बुढाबुढीहरूको म्यानेज। हामीले चाहिँ अब एउटा यो सुरुवाती हो हाम्रो चाहिँ, अब उहाँहरूलाई पनि यसरी चाहिँ गर्दाखेरि राम्रो हुन्छ है भनेर चाहिँ एउटा चाहिँ सन्देश दिन चाहन्छु म।
अब काँडा काँडा यो भुसो लागेको छ, कहाँ देख्ने अब भुसो छ क्या, भुसो लागिरहेछ।
कस्तो छ त खाजा?
ठिक छ नि, राम्रो छ।
मिठो छ? भोक लागिहाल्यो?
लागेन होला त यतिखेरसम्म। बुढाबुढीलाई झन् बेला खुवाउनु पर्ने।
हजुरहरू न लिन्न।
पानी
पानी त छैन नि, उता गाडीमै रह्यो।
जुगबहादुर लामा।
आज कहाँ आउनु भयो त?
चन्द्रगिरी।
कसरी आइपुग्नु भयो?
बसमा आएको नगरकोटबाट।
कस्तो लाग्यो?
ठिकै लाग्यो, आज राम्रै लाग्यो।
चन्द्रगिरी चन्द्रगिरी भन्थे, आज चन्द्रगिरी पुग्नुभयो।
बल्ल बल्ल आइपुग्यो भनौँ न। पहिला
कसले ल्यायो, कसरी ल्यायो?
यो हाम्रो वडाले ल्याएको हो, नगरकोट चाँगुनारायण नगरपालिका वडा नम्बर 6 बाट ल्याएको।
जनप्रतिनिधि छन्, उहाँहरूले कस्तो विकास गर्नुभयो, उहाँको कार्यकाल कस्तो भयो, पहिलाका जनप्रतिनिधिको कार्यकाल कस्तो छ, विकास भएको छ कि छैन, तपाईँहरूले जे सोचेर भोट दिनुभएको थियो त्यस्तो भएको छ कि छैन भन्नु न।
छ। विकास त अब हुँदैछ भनौँ न, भर्खर मतलब 1-2 वर्ष त भयो तिनीहरूले होइन। अब अहिलेको बजेट अनुसार चाहिँ ल्याउँछ अलिअलि विकास त। अब बाटो, खानेपानीहरू सबै यस्तो भत्किने ठाउँतिर वाल स्वाल यताउतिहरू सबै।
गाउँमा समस्या खानेपानी बाटोघाटो कस्तो छ?
समय खानेपानी त मतलब खुब उ गर्दैछ। अब मूल छैन आज हाम्रोतिर आउने मूल ठुलो छैन कि सानो छ पानी। यसपालि पनि बनाउँदैछ, अहिले आइपुगेको छैन। हाम्रो टोलमा आउनु चाहिँ अलिक पानी सानो छ।
एकदम राम्रो छ।
आज कसरी आइपुग्नु भयो यहाँ?
खै घुम्दै हाम्रै स्वास्थ्यबाट ल्याएको हो।
हो, जनप्रतिनिधिले ल्याएको?
हजुर,
जनप्रतिनिधिले कस्तो विकास गर्नुभएको छ त गाउँमा?
राम्रै गरेको छ।
हो, खानेपानीको बाटोघाटोको सुविस्ता छ?
आजसम्म त सुविधै भन्नु पर्यो।
हो,
पातली थिङ।
पातली थिङ।
हजुर,
अनि कस्तो लाग्यो त यहाँ आउँदाखेरि? यहाँ पहिला आउनु भएको थियो कि थिएन? आज पहिलोचोटि?
आएको थिएन, आज त रमाइलो लाग्यो।
हो, एकदम खुसी हुनुहुन्छ।
हो, खुसी भयो।
बाटो कस्तो छ त बाटोमा?
बाटो राम्रै छ भन्नु पर्यो।
अनि तपाईँको गाउँमा खानेपानीको कस्तो छ अवस्था, बाटोघाटो होइन, पानी पनि खुब छ?
सस्तो छ हजुर, सस्तो, राम्रै गरेको छ।
हो, एकदम खुसी हुनुहुन्छ।
हो, खुसी।
बिस्तारै घुम्दै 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 जानु, अब उता केबुल कारतिर जानु न बिस्तारै।
कालीमाया।
अनि कस्तो लाग्यो त?
राम्रो लाग्यो,
एकदम राम्रो लाग्यो। के के देख्नुभयो त तलबाट आउँदा?
राम्रो लाग्यो। यस्तो डाँडामा आइपुग्यो, कहाँ कहाँ हेर्नु पायो।
भालेश्वर मन्दिरमा अब घुम्न जाउँ भनेर वडा समितिबाट चाहिँ भन्नुभयो वडा अध्यक्षले, घुम्न जाउँ त नि भनेर होइन। अब हाम्रो घर त नगरकोट हो, भक्तपुर जिल्ला, चाँगुनारायण वार्ड नम्बर 6, नगरकोट उच्चैमा पर्छ हाम्रो माथि नै। जस्तै महादेव पोखरी मन्दिर छ हाम्रो पनि, महाकाल मन्दिर छ। त्यता पनि अब धेरै जसो चाहिँ हाम्रो स्वदेशी विदेशी पर्यटकहरू धेरै चाहिँ आउजाउ गर्नुहुन्छ हाम्रो नगरकोटमा।
मेरो नाम चाहिँ प्रेम तुलसी, म चाँगुनारायण नगरपालिका वडा नम्बर 6 को वडा सचिव। यो हाम्रो चाहिँ ज्येष्ठ नागरिक धार्मिक कार्यक्रम भनेर एउटा हामीले अब 80-81 मा एउटा चाहिँ बजेट चाहिँ छुट्याएका विनियोजन गरेका थियौँ। अनि अब यो भालेश्वर महादेव हामी छनौट गरेको कारण किन भनेदेखि यो चाहिँ अलिकति यो ठाउँमा आएपछि दुई कुरा हामीले पाउने भएका छौँ। एउटा चाहिँ के ज्येष्ठ नागरिकले चाहिँ कहिल्यै उपभोग नगरेको चाहिँ केबल कार चढ्न पाइने, अर्को चाहिँ प्रत्यक्ष चाहिँ हाम्रो भालेश्वर मन्दिर चाहिँ दर्शन गर्न पाउने चाहिँ यो धार्मिक मन्दिर नै भएको कारणले हामीले यही ठाउँलाई हामीले चोइस गरेको हो। विकास निर्माणमा पनि हामी चाहिँ अलि अगाडि नै छौँ। करिब करिब हाम्रो विकास निर्माण योजनामा पनि करिब करिब योजनाहरू 80% जति हाम्रो चाहिँ सकिसकेको चाहिँ अवस्था छन्। अब यो नगरपालिकाले चैत मसान्तभित्र भन्दै थियो, अब हाम्रो यो चैत महिना वैशाखको 15 भित्रमा हाम्रो सबै योजनाहरू पनि सम्पन्न हुने चाहिँ आशा गरेका छौँ।
सर्वप्रथम त तपाईँ लगायत तपाईँको यो कार्यक्रम मार्फत
देश विदेशमा रहनुहुने सम्पूर्णलाई मेरो नमस्कार। म लालबहादुर तामाङ, चाँगुनारायण 6 नगरकोट। आज हाम्रो कार्यक्रम ज्येष्ठ नागरिकहरूलाई भ्रमण गर्ने कार्यक्रम, यो ठाउँ रमाइलो मन्दिर नगरकोट जस्तै रहेछ। ज्येष्ठ नागरिकहरूलाई पनि हामीले एकदमै यहाँसम्म आउँदाखेरि एकदमै सकुशल रूपले ल्याएको छु। उहाँहरूले पनि राम्रोसँग दर्शन गर्नुभयो। ठाउँ रमणीय रहेछ, राम्रै रहेछ सर।
हुन्छ, नमस्कार। सर्वप्रथम म रमिता तामाङ, चाँगुनारायण नगरपालिका 6 नम्बर वडा अन्तर्गत वास सहजकर्ताको रूपमा कार्यरत छु। आज मिति 2080 12 महिना, हामी आज अब 26 गते चाहिँ यो चन्द्रगिरी नगरपालिका अन्तर्गत रहेको चन्द्रगिरी भालेश्वर मन्दिरमा यहाँ ज्येष्ठ नागरिक प्लस एकल महिला भ्रमण लिएर चाहिँ यहाँ हामी सहभागी भएका छौँ। हामीले चाहिँ विशेष गरेर ज्येष्ठ नागरिकलाई नै फोकस गरेर चाहिँ आजको भ्रमण चाहिँ सफल पार्ने कोसिस गरेका थियौँ। प्लस त्यसमा चाहिँ हामीले ज्येष्ठ नागरिक सँगसँगै एकल महिला 60 एबोभलाई पनि यहाँ संलग्न गराएका छौँ। विशेष गरेर चाहिँ हामीले चाहिँ अब ज्येष्ठ नागरिकहरूको हकमा चाहिँ उहाँहरूलाई यो धार्मिक स्थलको अब सबैजना आइपुगेको हुनुहुन्छ हुनुहुन्न होइन, त्यो सम्भव छैन। त्यो हिसाबले चाहिँ सबैलाई मनोरञ्जन प्लस धार्मिक स्थल एउटा हाम्रो यो ऐतिहासिक स्थल पनि हो, त्यहाँ भ्रमण गरौँ भन्ने उद्देश्यले चाहिँ हामी आज सहभागी भएका छौँ।
नमस्कार, म महेश्वर लामिछाने, चाँगुनारायण नगरपालिका 6। अब अहिले हामी चाहिँ ज्येष्ठ नागरिक तथा वृद्ध एकल महिलाहरूलाई लिएर यो चन्द्रगिरी आएको छौँ। तर पर्यटकीय हिसाब र यहाँको हिसाबले एकदम घमाइलो रमाइलो एकदम उचाइमा भएको कारणले र बुढाबुढी ज्येष्ठ नागरिकहरू चाहिँ घरमा एक्लै पिल्सिएर बसिरहेको वृद्धहरूलाई हामीले वडा अन्तर्गत यो भ्रमण, धार्मिक भ्रमण र उहाँहरूलाई एक दिन भयो भने माइन्ड फ्रेस हुने, सम्झना गर्ने लायक चाहिँ हाम्रो वडाबाट चाहिँ यो एउटा विनियोजित रकमबाट हामी गरिरहेछौँ।
कस्तो लाग्यो?
एकदम हामीलाई चाहिँ यो कार्यक्रममा चाहिँ एकदम उत्साह र सहभागिता पनि भएको र हामीले पनि प्रत्यक्ष रूपमा धेरै साथ सहयोग गरिरहेछौँ।
खतरा भ्यू है। भन्नु भने डराउनु भयो क्या।
के का डर, हेर्दै जाने हो।
डराउनुहुन्न क्या।
आएन बाका वरपर सबैले स्वर ढाका, मेरो मात्रै हो र आएन बाका, वरपर सबैले स्वर ढाका, मेरो मात्रै हो र आएन बाका, वरपर सबैले स्वर ढाका। हो कि होइन हो र ए हो भने हो भना, जानै लाग्यो हल्ला रे जमाना। ए गयो भने हामीलाई के